यो त्यो तिम्रो हाम्रो अधिकार त्यहाँ हुन्छ कि सुनिश्चित छ। त्यो भनेको अब तिमीले पनि भन्दै गयो कसैलाई।
छ। एउटा गाडी मैले नयाँ पाउँछु भनेर चाहिँ त्यो पो खुसी भइरहेको छ होइन, मालिकले कति प्रगति गर्छ थाहा छैन। यस कारणले गर्दाखेरि हामीलाई त्यस्तो अवस्थामा बाँच्न विवश लागेको छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू हाम्रो चाहिँ नरबहादुर सर, हाम्रो ताराप्रसाद दाई, हामी योभन्दा अघिल्लो पटक पनि चिन्जान उहाँहरूसँग चाहिँ तपाईँहरूसँग आज फेरि चिन्जान भयो। अनि हाम्रो चाहिँ भाइ बहिनीहरू जुन अहिलेको भर्खरको यङ जेनेरेसन हुन्छ नि, उहाँहरूलाई चाहिँ युट्युबमा
पहिला त खच्चर टाइपको सानो सानो म्या म्या गर्ने त्यो दौडिने अलि होचा खालका हुन्थ्यो नि त। त्यस पछाडि अहिले फेरि बोयर भन्ने त कहिले नाम सुनेको थिएन नि त। कहाँ एक कुइन्टलसम्म वेट हुन्छ अरे, कहाँ कति 8-10 लाख रुपियाँ पर्छ अरे भनेर भने नि तपाईँहरूले 10मा 9 पास गर्नुभयो, 10मा पढ्दै पढ्नु भएन भनेपछि तपाईँको त्यहाँ कम्पिटिसन हुन्छ र हुँदैन नि त। तपाईँले त्यहाँबाट आएको, यहाँको बासिन्दा त होइन नि। यहाँको बासिन्दालाई उसले त आएर राजै गर्नको लागि त ऊ आएको छ नि। तपाईँहरूको के के नाम लिँदै हुनुहुन्छ, सबै छेत्री छेत्री भन्ने।
तपाईँको त्यहाँ पहिला चाहिँ 10,000 थियो प्रतिनिधि सभाको, अहिले पनि 10,000 या त्योभन्दा अलिकति 2-4 हजार बढाउन पनि सक्छ। त्यति भएपछि हार्नु र जित्नु आफ्नो ठाउँमा छ, तर
त्यो त ठिकै छ।
बोर्डरमा बाटी हिन्दी भाषा
सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी कर्णाली प्रदेश अन्तर्गत बर्दिया जिल्लाको राजापुर नगरपालिका स्थित यो शान्तिपुर बजारमा चाहिँ
आप इन्डियामा देखिए तपाईँको परिचय दिनुहोस् आपका परिचय देना कहबे आपका पहचान क्या है भैया कहना त हुन्छ। इन्डिया के शब्द लान्थेन पहिचान सिर्फ संहिता के थारू थारू पहिचान दिउँ, थारू परिचय थे मैं दिउँ, मगर के परिचय थे मैं दिउँ, नेवार के थे मैं दिउँ, तामाङ के थे मैं दिउँ, गुरुङ के थे मैं दिउँ, सब जन मैं दिउँ गयो।
कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमको दौरानमा छौँ र यति बेला सङ्गठनका केन्द्रीय सभाका सदस्य हाम्रो घनश्याम चौधरीबाट प्रशिक्षण प्रदान भइराखेको छ र हामी राजापुर नगरपालिका स्थित शान्तिपुर, यो चाहिँ बर्दिया जिल्लामा अवस्थित रहेको ठाउँमा चाहिँ हामी सहभागी भइराखेका छौँ।
वही हम हाम्रो हो न हो पूरा आन्दोलनमा चाल थारूबाट चाहिँ चाल देखिन वो त आन्दोलनमा गइदियो हो कि नै गइ त।
र यहाँनिर सङ्गठनका केन्द्रीय सभाका सदस्य यामकुमार श्रेष्ठ, त्यसै गरी लुम्बिनी प्रान्तीय सभा निर्वाचन संयोजक हाम्रो इन्द्र बहादुर गुरुङज्यू, केन्द्रीय सर्वोच्च सभाका सदस्य हाम्रो शिवजित गुरुङ, त्यसै गरी लुम्बिनी प्रान्तीय सभा सदस्य हाम्रो उमा गुरुङ, केन्द्रीय सभाका मूल सचिव सन्तोष तामाङ, केन्द्रीय सभाकै सहसचिव सानबहादुर मेचे र केन्द्रीय सभाकै प्रचार प्रसार सचिव श्याम लिम्बू ज्यूसहित हामी यो कार्यक्रममा उपस्थित भएका छौँ।
हो पहिचान कलक का कलक डुप्लिकेट चिज हाँ पहिचान अस्तित्व कलक फरक फरक चिज हो, अस्तित्व कलक कबु भी चेन्ज नहीं हुई, तर परिचय कलक चेन्ज हुई कहना का हो नानी? हजुर सुमन चौधरी सम्झना सम्झना मिलाई मिलाई खजर सुमन चौधरी। अनि सुमन चौधरी न अब कठिन कहतु मैं नाम चाहिँ डुप्लिकेट हाँ ओरिजिनल नहीं हो नाम। फिर यसो सोचेको त म नाम फलाना हो, वहाँ डुप्लिकेट हुइथा कहता मन्या के कुनो कभी नाम कलक समय व ठाउँ अनुसार परिवर्तन हुइथा आप अपनों को प्रश्न पार रहेको हाँ।
र यो चाहिँ अहिले यो तराईको भूभागमा चाहिँ धान भित्र्याउने समय भएको कारणले गर्दाखेरि दिनभर भेटघाट हुन, भेला हुनको निमित्त सम्भव नभएको कारणले गर्दाखेरि यो अहिले साँझको समयमा आफ्नो कामहरू सकेर चाहिँ यो भेटघाट कार्यक्रममा आइपुग्नु भएको छ।
जस्तै खुर्सानीको उदाहरण दिन्छु हाँ, नाम कसैको डुप्लिकेट रखा ना। खुर्सानी न थारू भाषामा का थिए थापा रखी कि नहीं?
र यति बेला चाहिँ हामी यो प्रशिक्षण कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
थापा रखी, थापा रखी बोले डाङमोहर का कहता खुर्सानी का कही त हजुर
यति बेला बर्दिया जिल्लाको राजापुर नगरपालिका स्थित शान्तिपुर बजारमा चाहिँ हामी भेला भइराखेका छौँ।
थापा रखी कि नहीं? हो मिर्चा त हिन्दी भाषा हो कि इन्डिया के भाषा। शब्द संविधानमा जबसम्म कैद नहीं हुई तबसम्म हमार मूल्य नहीं परत, पैसा नहीं परत।
यति बेला हामी लुम्बिनी प्रदेश स्थित बर्दिया जिल्लाको राजापुर नगरपालिका शान्तिपुर स्थित यो थारू बस्तीमा सङ्गठनको प्रशिक्षण कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
ऊ पैसा 5 लाख 10 लाख मर्ती कि 5 लाख 10 लाख रुपियाँ लेठा जे ऊ कुन समय त हिपन चित्त बुझाइकन बाटो के लेको अन्तर्राष्ट्रिय जब मंगोल कटिकी हमन एक जन मर्ती अन्तर्राष्ट्रिय उन्मुन जवाब दिए पर्छिस कि काजे मंगोल मनिया काजे मरल्या।
दिनभरि विशेष गरी यो अहिले धान भित्राउने समय भएको कारणले गर्दाखेरि यो साँझको समय पारेर यहाँको स्थानीय मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहभागी भएर चाहिँ प्रशिक्षण कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
आप जात जाति के विषयमा कहती जे आप नाम के कलक डुप्लिकेट रखा कना चिज अपना एकको हिसाबले कसैको प्रश्न हुइगलो से यी माओवादी के एकदम बाहुल्यता क्षेत्र हो कि नहीं गई त?
र यति बेला सङ्गठनका केन्द्रीय सभाका सदस्य घनश्याम चौधरीज्यूबाट
माओवादी आखिर माओवादी जो जितल सही के बा हो माओवादी जितल ठाउँ हो।
प्रशिक्षण प्रदान भइराखेको छ।
माओवादी धेरै धेर थोर त यहाँ विकास करल हो ज्याहोस् यहाँ। अनि ऊ कारणले खुन ऊ जुन प्रचण्ड कना मनिया बाजे ओहिन मजा
यहाँ भर्खरै मात्रै बर्दिया जिल्लाको यो राजापुर नगरपालिका स्थित शान्तिपुर बजार स्थित थारू गाउँमा भर्खरै मात्रै प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ।
हजुर नहीं त दाजु अध्यक्ष वैद्यले त दान्चे पुराण मणि वैद्यले
र यो अहिले चाहिँ धान भित्राउने समय भएको कारणले गर्दाखेरि व्यस्तताको बावजुद यो साँझको समयमा यहाँको स्थानीयवासीहरूलाई भेला गरेर प्रशिक्षण कार्यक्रम सम्पन्न गरेका थियौँ र भर्खरै मात्रै प्रशिक्षण कार्यक्रम सम्पन्न भएर सबैजना आफ्नो आफ्नो निवासतिर जाने तयारी भइराखेको दृश्य यहाँहरूमा चाहिँ सार्वजनिक गर्न चाहन्छु। यो चाहिँ बर्दिया जिल्लाको राजापुर नगरपालिका स्थित शान्तिपुर बजार थारू गाउँको दृश्य।
वञ्चित गराइएर हाम्रो दाजुभाइलाई यहाँनिर राखिएको छ होइन। हाम्रो दाजुभाइहरू बसेको गाउँठाउँहरूमा विकास पुर्याइएको छैन, बाटोघाटो पुर्याइएको छैन, बिजुली बत्तीको अवस्था राम्रो छैन होइन, पुल पुलेसोको अवस्था राम्रो छैन, खेतीपातीको औजारहरूको सामग्रीहरू बाट लुट्ने र भुट्ने काम गरिएको छ भन्ने कुरा हामीले परै बसेर पनि त्यो महसुस गरिरहेको विषय हो। र यो यहाँको मात्रै अवस्था होइन, 77वटा जिल्ला घुमेर हेर्दाखेरि जहाँ गएर हेरे, जुनसुकै कुना कन्दरामा गएर हेरे पनि हाम्रो मूलवासी मङ्गोलहरूको अवस्था यस्तै नै छ, होइन?
मङ्गोल नेसनल अर्गनाइजेसन कर्णाली प्रदेश अन्तर्गत सल्यान जिल्लाको कप्रुकोट गाउँपालिका स्थित यो बगालेमा यहाँको शुभचिन्तकहरूको माग बमोजिम प्रशिक्षण कार्यक्रम सञ्चालन भइराखेको छ र यति बेला लुम्बिनी प्रान्तीय सभाको निर्वाचन सभा संयोजक इन्द्रबहादुर गुरुङज्यूबाट प्रशिक्षण प्रदान
हाम्रो कर्णा मङ्गोल, हाम्रो टाउको मङ्गोल हो है। तपाईँले अरू ठाउँमा गए पनि तपाईँको अनुहार त मङ्गोलै रहन्छ है। तर काँटो भनेको के हो? जात हो है। भातखुट्टा भनेको के हो? थैपारी है। त्यही भएर हाम्रो टाउको चाहिँ हामीले के गर्यौँ भन्दाखेरि मङ्गोलले मङ्गोल भनेको जाने है। हाम्रो टाउको मङ्गोल भयो है।